मिसन 84 को लहर चलिरहेको नेपाली राजनीतिमा
मिसन 84,
84, मिसन 84।
विक्रम सम्वत 2082 भदौ 23 र 24 को जेनजी विद्रोहपछि त्यो मिसन फागुन 21 भएको छ। हुन त यो मिसन 84 भन्ने विषय पुराना पार्टी र पुराना नेताका लागि केही नौलो विषय चाहिँ थिएन, किनकि उनीहरूलाई लाग्थ्यो मिसन 84 होस् या 88 होस् या अरू जति नै होस्, आफू बाचुन्जेल सरकार आफ्नै बन्नेछ। तर वर्षौंदेखि धेरै मिसन देखेर आएका जनता भने वाक्क भएर मिसन 84 चाहिँ केही नयाँ आउनुपर्छ, युवा आउनुपर्छ भन्ने सोचिरहेका थिए। तर त्यो सम्भव थिएन, किनकि नेपाली राजनीतिमा एमाले, काङ्ग्रेस र माओवादीले यसरी जरा गाडेको थियो कि त्यसलाई हल्लाउने कुनै शक्ति नै बनेको थिएन। पछिल्ला केही वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले भने केही नयाँ सपना भने देखिरहेको थियो र जनताले पनि साथ दिइरहेकै थिए। तर पनि ती पुराना पार्टीको जरा हल्लाउन सजिलो चाहिँ भइरहेको थिएन, किनकि सिधै भन्दा रासोपामा रवि लामिछाने बाहेक अरू कोही पनि त्यस्ता व्यक्ति सूचित हुन सकेनन् जसले पुराना नेताहरूको विपक्षमा बोलुन्। तर समय सधैँ एक हुँदैन, कतिखेर कस्तो हुरी बतास आउँछ त्यो कसैलाई कल्पना पनि हुँदैन। यसैबीच सबैभन्दा ठुलो शक्ति बन्यो जेनजी, जसले वर्षौंदेखि पालै पालो राज गरिरहेको नेपाली राजनीतिका राजनीतिज्ञहरूको जरो यसरी हल्लियो कि त्यो अकल्पनीय हुरी बतास जस्तै भयो। सिधै भन्दा जसले जस्तो कर्म गरेका थिए त्यसले त्यस्तै फल पाए। त्यस दिनको त्यो आन्दोलनपछि नेपाली राजनीतिमा नयाँ इतिहास लेख्ने मौका मिल्यो र जनताले आफूले चाहेको जस्तो नेता पाउने आशा गरे र मौका नमिलेर पनि देशका लागि केही राम्रा काम गरिरहेका व्यक्तिहरूलाई जनताले राष्ट्रपतिद्वारा 6 महिनाका लागि कुर्सीमा बसाए। प्रधानमन्त्रीको कुर्सीमा पूर्व न्यायाधीश सुशीला कार्कीलाई बसाइयो, शिक्षा मन्त्रीमा महाबीर पुनलाई, सूचना तथा सञ्चार मन्त्रीमा लोकप्रिय पत्रकार जगदीश खरेल, त्यस्तै गृहमन्त्रीमा ओमप्रकाश अर्याल, त्यस्तै विद्युत प्राधिकरणमा कुलमान घिसिङ जस्ता नाम चलेका व्यक्तिहरूलाई राखियो। तर यो 6 महिनाभित्र यस्ता यस्ता घटना घटे कि जसलाई जनताले पूर्ण समर्थनका साथ सरकारका विभिन्न पदमा पुगाएका थिए, आज ती व्यक्तिहरू पनि प्रधानमन्त्रीको पदका लागि मरिहत्ते गरेका देखिन्छन्। कुरा पुरानैकै बाटो गरौँ, राजनीति अस्तव्यस्त भएको मौकामा चौका हान्न लुकेर बसेका दाउ खोजिरहेका व्यक्तिहरू यसरी जुर्मुराए कि आफ्नो पार्टी नै त्याग्न लागे। कसैले एमाले छोडे, कसैले आफ्नो पार्टीको नाम परिवर्तन गरे, कसैले आफ्नो पार्टीलाई टुक्र्याएर आफ्नो कब्जा गरे भने कसैले जनताले राम्रो भन्दा भन्दै पनि आफ्नो पार्टी छोडे, किनकि तिनीहरूलाई थाहा थियो अब जनता लाटा छैनन्, जनताले सब बुझिसके भन्ने। त्यसैले पनि पुराना नेताहरू तिछर पिछर भए। तर पनि मुख्य व्यक्तिहरू चाहिँ अझै पनि राजनीति छोड्ने तयारीमा भएनन्। जनताले नयाँ नयाँ भनेर चिच्याइरहेको बेला पनि पुराना नेताहरू भने अझै प्रधानमन्त्री बन्ने सपना देखेर मिसन फागुन 21 पर्खिरहेका छन् भने अर्कातिर नयाँ भनिनेहरू पनि प्रधानमन्त्री बन्ने आशामै दौडिरहेका र प्रचार प्रसारमा लागिरहेका छन्। तर प्रश्न के हो भने किन प्रधानमन्त्री बन्नु मात्र उनीहरूको मुख्य उद्देश्य बनेको छ? पुराना पार्टीको अस्तव्यस्त अवस्थामा जनताले जसलाई एक भएर अगाडि बढ्न आग्रह गरिरहेका थिए, आज ती सबै एउटा प्रधानमन्त्री पदको लागि अलग्गिएको देख्दा दुःख लागेर आउँछ। जनताले रवि, बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरू एक भएर अगाडि बढ्न आग्रह गरिरहेका बेला यसरी एक अर्काको विरोध गरेको देख्दा यिनीहरू पनि सबै उही पुरानै जस्ता हुन् कि भन्ने अवस्था आएको छ। एकले अर्कोलाई विरोध गर्ने, अर्कोले अर्कोलाई, अनि सबैले अलग अलग पार्टी खोलेर आफू प्रधानमन्त्री हुन्छु भन्ने सोचिरहेका छन्। अहिले नयाँ पुराना सबैको फोकस भनेको मात्र प्रधानमन्त्री हुनु छ। यो एकदमै असम्भव पनि छ। तर जब बालेन शाहले काठमाडौँ महानगरपालिकाबाट मेयर पद छोडेर जब रासोपामा जोडिए, उनको प्रशंसा फेरि चुलिएको छ। यसैबीच उनको यो पार्टी जोडलाई पनि केहीले प्रधानमन्त्री बन्न पाउने आशाले मात्र पार्टीमा जोडिएको, नत्र आफ्नै पार्टी बनाउने व्यक्ति हो भनिरहेका छन्। तर चुनाव नजिकै जाँदा उनको यो पार्टी संलग्नताले राष्ट्रिय स्वतन्त्र पार्टीमा नाम चलेका जनतासँग भिजेका व्यक्तिहरूले पनि संलग्नता जनाइरहेका छन् भने अर्कातिर पुराना नयाँ सबैले मिसन फागुन 21 का लागि जोरदार प्रचार प्रसार गरिरहेका छन्। खैर केही छैन, जो आए पनि राम्रो आओस्, तर आशा छ मिसन फागुन 21 जनताको हित र अधिकार विकासका लागि हुनेछ, न कि मात्र प्रधानमन्त्रीको पदको स्वार्थ खोजेका व्यक्तिहरूका लागि।